विदुर नगरपालिकाको कार्यालय नुवाकोटद्वारा आयोजित विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता वैशाख 18 गतेदेखि सुरु भएको थियो भने 23 गतेसम्म जारी रहनेछ। र आज वैशाख 21 गते आज भरतपुर महानगरपालिका चितवन, पोखरा महानगरपालिका कास्की बीचको खेल सुरु भइसकेको छ। आदरणीय दर्शकवृन्द, यतिखेर रातो जर्सीमा पोखरा महानगरपालिका कास्की रहेको छ भने सेतो जर्सीमा भरतपुर महानगरपालिका चितवन रहेको छ। हामी देखिरहेका छौँ पोखरा महानगरपालिका कास्कीबाट दीप कार्की, मानबहादुर तामाङ, त्रिदेव गुरुङ, भीषण गुरुङ, सुशील लामा, विजय श्रेष्ठ, राहुल गुरुङ, टिकाराज गुरुङ, प्रमिस गुरुङ, राजकुमार कुँवर, विमल राणा खेल भिड्दैछन् भने निलो जर्सीमा भरतपुर महानगरपालिका चितवनबाट प्रदीप भण्डारी, सुदान महतो, अमृत श्रेष्ठ, विनोद तामाङ, अन्जेश लामा, यदु सिलवाल, लीला तामाङ, सुरेश कुमाल र रमेश बर्तौला यतिखेर फुटबल फिर्दैछन् निलो जर्सीमा भरतपुर महानगरपालिका चितवनबाट। विदुर नगरपालिकाद्वारा आयोजित विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आज वैशाख 21 गते भरतपुर महानगरपालिका चितवन र पोखरा महानगरपालिका कास्की बीच हुनेछ। र त्यसैगरी सेमी फाइनल खेल आजै 3 बजे हुने जानकारी प्राप्त भएको छ र अर्को सेमी फाइनल 22 गते 3 बजे हुने जानकारी प्राप्त भएको छ हामीलाई। र फाइनल खेल वैशाख 23 गते दिउँसो 2:30 बजे हुनेछ। नुवाकोटको नुवाकोट आदर्श बहुमुखी क्याम्पस बट्टारको खेल मैदानमा जारी विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आज कास्की र चितवन बीचको खेल हामी प्रसारण गरिरहेका छौँ। हामी यतिखेर देखिरहेका छौँ दर्शक वृन्द, रातो जर्सीमा कास्की र सेतो जर्सीमा चितवन। यतिखेर थ्रोइङ गर्ने पालो कास्कीको रहेको छ। कास्की महानगरपालिका, पोखरा महानगरपालिका चितवन। राम्रो पास, जर्सी नम्बर 2 का त्रिदेव गुरुङ, प्रयास राम्रो रहेको थियो तर प्रयास सही ठाउँमा भने पुग्न सफल भएको छैन। यतिखेर भरतपुर महानगरपालिका चितवनको गोलरक्षक जर्सी नम्बर 6 का मानबहादुर तामाङ प्रहार र गोल भने हुन सकेन। यसलाई हामी देखिरहेका छौँ। यतिखेर पोखरा महानगरपालिका कास्कीका गोलरक्षक, पोखरा महानगरपालिका कास्कीका गोलरक्षकको प्रहार हामी देखिरहेका छौँ। रङ पास हामीले लागेको छ दर्शकवृन्द, यो खेल निकै रोचक बनेछ। चितवन र कास्की बीचको यो खेल बटारको नुवाकोट आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा जारी छ। जर्सी नम्बर 5 का भीषण गुरुङ, चितवन महानगरपालिकाको थ्रोइङ, प्रयास राम्रो रहेको थियो र यसलाई चाहिँ पोखरा महानगरपालिका कास्कीका गोलरक्षकले क्लियर गरिदिएका छन् र कर्नर किक 14 नम्बर जर्सी रमेश बर्तौला, चितवन महानगरपालिका रमेश बर्तौलाले कर्नर किक प्रहार गरिएको छ।
यहाँ बटार फुटबलमा किन घरमा किन एकछिन के को सामान कसले
लामो पास रहेको छ र यो पासलाई
कसको?
चितवनका खेलाडी यतिखेर बल आउट र थ्रोइङ गर्ने पालो कास्कीको जर्सी नम्बर 11 का प्रमिस गुरुङले
एकछिन यहाँ अब गरिरहेको त्यहाँ लिएर राख्नु छैन, एकछिन आउँदा
लामो पास र यसलाई चितवनका खेलाडीले ब्लक गरिदिएको छ।
फोन गराउनु पर्छ आज। ल फोन गरेर भन न एकछिन।
हामी देख्छौँ चितवनको खेलाडीको पनि पास राम्रो रहेको छ, चितवनको खेलाडीको पनि। र त्यसै गरी 9 नम्बर चितवनको खेलाडी रमेश कुमारको प्रहार यतिखेर मिस गएको छ। त्रिदेव गुरुङको खुट्टामा बल र त्रिदेव गुरुङले 12 नम्बर जर्सीका विमल राणालाई पास दिएको छ। विमल राणाले यतिखेर भीषण गुरुङको खुट्टामा बल। कास्की पोखरा महानगरपालिका। हामी यतिखेर देखिरहेका छौँ दर्शक वृन्द, त्रिदेव गुरुङ कास्की पोखरा महानगरपालिका कास्कीका रातो जर्सीमा हुनुहुन्छ र उहाँ घाइते भएको हामी यतिखेर देखिरहेका छौँ। घाइते अवस्थामा हुनुहुन्छ त्रिदेव गुरुङ, जर्सी नम्बर 2, पोखरा महानगरपालिका कास्कीका। नुवाकोट आदर्श बहुमुखी क्याम्पस बट्टारको खेल मैदानमा जारी फुटबल प्रतियोगिता 23 गतेसम्म जारी रहनेछ। 23 गते अन्तिम खेल फाइनल खेल हुनेछ र यो प्रतियोगिताबाट विजेता टिमले 3 लाख नगद र दोस्रो हुने टिमले 1,50,000 नगद पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। जर्सी नम्बर 2 चितवनका बल आउट, थ्रोइङ गर्ने पालो कास्कीको रहेको छ। प्रमिस गुरुङको खुट्टामा बल र यतिखेर 6 नम्बर जर्सी हिजो 20 गते हिजोको खेल ब्यास नगरपालिका तनहुँ र बुढा नीलकण्ठ नगरपालिका काठमाडौँ बीच भएको थियो भने आज भरतपुर महानगरपालिका चितवन र पोखरा महानगरपालिका कास्की बीचको खेल हामी प्रसारण गरिरहेका छौँ। जर्सी नम्बर 5 का भीषण गुरुङ बल अगाडि लिएर बढ्दै थिए तर यतिखेर फल भएको छ। लामो प्रहार र यसलाई कास्कीका गोलरक्षकले आफ्नो नियन्त्रणमा लिन सफल। कास्की नगरपालिका पोखरा नगरपालिका कास्कीका र भरतपुर महानगरपालिका चितवन बीचको खेल हामी देखिरहेका छौँ। रङ पास राम्रो हेडिङ र यतिखेर बल आउट भएको छ र थ्रोइङ गर्ने पालो भरतपुर महानगरपालिका चितवनको। जर्सी नम्बर 11 प्रमेश गुरुङ, जर्सी नम्बर 9 का रमेश कुमार चितवन र राम्रो पास रहेको छ। जर्सी नम्बर 12 का विमल राणाको प्रहार खेर गएको छ। चितवनका गोलरक्षक र आजै दिउँसो 3 बजे विदुर नगरपालिका र
सिन्धुपाल्चोक मेलम्ची नगरपालिका
मेलम्ची नगरपालिका सिन्धुपाल्चोकको खेल हामी प्रसारण गर्नेछौँ। सेमी फाइनल खेल आजै दिउँसो 3 बजे हुने जानकारी प्राप्त भएको छ। मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिका नुवाकोटको खेल सेमी फाइनल खेल आजै दिउँसो 3 बजे हुँदैछ। र यतिखेर कर्नर किक कास्की नगरपालिकाले प्राप्त गरेको छ। हेडिङ राम्रो रहेको थियो तर त्यसलाई भरतपुर महानगरपालिकाको खेलाडीले ब्लक गरिदिएको छ। यतिखेर चितवनको खेलाडी पास राम्रो रहेको छ र यसलाई कास्कीको खेलाडीले ब्लक गरिदिएको थियो। लामो प्रहार तर गोल हुन भने सकेन।
कर्नर पाएको छ चितवनले।
प्रहार राम्रो रहेको थियो तर गोल हुन भने सकेको छैन। त्यतिखेर कर्नर किक भरतपुर महानगरपालिका चितवनले पाएको छ। जर्सी नम्बर 14 का रमेश बर्तौला कर्नर किक। निकै नै रोचक खेल यतिखेर पोखरा नगरपालिका कास्की र चितवन भरतपुर महानगरपालिका चितवन बीचको खेल यतिखेर सुरु भइरहेको छ। नुवाकोट आदर्श बहुमुखी क्याम्पस बटारको खेल मैदानमा राम्रो पास रहेको छ। जर्सी नम्बर 9 का Tikaraj Gurung, direct free kick Sunil Lama Pokhara महानगरपालिका कास्कीका, तर जर्सी नम्बर 6 का सुनिल लामा। थ्रोइङ गर्ने पालो रहेको छ कास्की पोखरा महानगरपालिका कास्कीको। जर्सी नम्बर 5 भीषण गुरुङको खुट्टामा बल रहेको थियो भने यतिखेर जर्सी नम्बर 9 का टिकाराज गुरुङको प्रहार, जर्सी नम्बर 7 सुशील थापाको खुट्टामा बल, जसले 14 नम्बर जर्सीलाई विजय श्रेष्ठलाई पास दिएको थियो भने बल आउट भएको छ। यतिखेर थ्रोइङ गर्ने भरतपुर महानगरपालिका चितवन। फेरि पनि कास्की भरतपुर महानगरपालिका चितवनको गोलरक्षक जर्सी नम्बर 5 का भीषण गुरुङको खुट्टामा बल र उहाँको लामो पास यतिखेर जर्सी नम्बर 12 का विमल राणाको प्रहारलाई गोलरक्षक चितवनका गोलरक्षकले सहजै रूपमा आफ्नो पकडमा लिन सफल भएको छ। फेरि पनि भीषण गुरुङ, राजकुमार कुँवर, जर्सी नम्बर 14 का विजय श्रेष्ठको खुट्टामा बल र उहाँको प्रयास चितवन महानगरपालिकाका खेलाडीले क्लियर गरिदिएको छ।
भरतपुर महानगरपालिका।
कर्नर किक यतिखेर 7 नम्बर खेलाडी सुशील लामा कास्कीले कर्नर किक पाएको छ। डाइरेक्ट प्रहार
त्यो बल हरायो। उताबाट लिएर गयो।
र यो प्रतियोगिताबाट प्रथम हुनेले नगद रु 3 लाख, त्यसैगरी द्वितीय हुनेले 1,50,000 नगद पुरस्कार प्राप्त गर्न सक्नेछ। यतिखेर 9 नम्बर खेलाडी टीकाराज गुरुङको खुट्टामा बल र 12 नम्बर खेलाडी विमल राणा यतिखेर बल अगाडि बढाउँदै यतिखेर बल आउट भएको छ र थ्रोइङ गर्ने पालो पोखरा महानगरपालिका कास्कीको। जर्सी नम्बर 6 का मानबहादुर तामाङ, 9 का टीकाराज गुरुङ, 12 नम्बर जर्सीका विमल राणा। कास्की र चितवनको खेल यतिखेर हामी प्रस्तुत गरिरहेका छौँ र यो खेलको प्रत्यक्ष प्रसारण तपाईँले 8 बजे टिभी त्रिशुलीबाट र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। जर्सी नम्बर 7 सुशील लामाको खुट्टामा बल र सुशीलले 5 नम्बर जर्सी भीषण गुरुङलाई पास दिएको छ र भीषण गुरुङले 14 नम्बर खेलाडीको प्रहारलाई
गोल वर्ल्ड कपतिर आउँछ नि के आउँछ ए के त वर्ल्ड कपतिर आउँछ नि के आउँछ।
र आज 21 गते दिउँसो 3 बजे विदुर नगरपालिका नुवाकोट र मेलम्ची नगरपालिका सिन्धुपाल्चोक बीचको खेल हुनेछ, सेमी फाइनल खेल। जर्सी नम्बर 7, जर्सी नम्बर 14 का रमेश बर्तौला, यतिखेर रातो जर्सीमा कास्कीको 7 नम्बर खेलाडी सुशील लामाको खुट्टामा बल र जसले 2 नम्बर खेलाडी त्रिदेव गुरुङलाई बल पास दिएको थियो भने त्रिदेव गुरुङले बल आफ्नो नियन्त्रणमा लिन सकेन र बल आउट गएको छ। थ्रोइङ गर्ने पालो चितवन, त्यतिखेर बल रहेको छ चितवन, भरतपुर महानगरपालिका चितवन, यतिखेर फल भएको छ।
चितवनका 8 नम्बर खेलाडीले पोखराका 7 नम्बर खेलाडीलाई फाउल गरेका छन्। फ्रीकिकमा छन् पोखराका क्याप्टेन,
फ्री किकमा कास्कीका 6 नम्बर खेलाडी मानबहादुर तामाङ। रातो जर्सीमा हामी देखिरहेका छौँ पोखरा महानगरपालिका र सेतो निलो जर्सीमा भरतपुर महानगरपालिका चितवन। त भरतपुर महानगरपालिका चितवनको प्रयास र पोखरा महानगरपालिका कास्कीको प्रयास। गेम कसले जित्छ भन्ने कुरा अनुमान लगाउनको लागि, थाहा हुनको लागि यो गेम अन्त्यसम्म हेर्नै पर्ने हुन्छ। दुवै पक्षका खेलाडीहरू उत्तिकै हामीले अहिलेसम्मको आकलनमा पाएका छौँ। लामो प्रहार, राम्रो प्रहार रहेको थियो तर प्रहार मिस गएको छ। 7 नम्बर जर्सी भरतपुर महानगरपालिका चितवनका 7 नम्बर जर्सीका खेलाडीले को प्रहार यतिखेर मिस गएको छ। गोलरक्षक पोखरा महानगरपालिका
हेर्ने हो होइन, साइड आगो लाउनु हुँदैन नि त, किन जस्तो
फेरि पनि फल, फ्री किक भरतपुर महानगरपालिका चितवनको।
रहेछ
5 नम्बर जर्सी भीषण गुरुङले 9 नम्बर जर्सी टिकाराज गुरुङलाई पास दिएको छ र 11 नम्बर जर्सी प्रमिस गुरुङको खुट्टामा बल यतिखेर, जसले 6 नम्बर जर्सी मानबहादुर तामाङले गोलरक्षकलाई त्रिदेव गुरुङको राम्रो हेडिङ। सुशील लामाको खुट्टामा बल, सुशील लामाको प्रहार यतिखेर फेरि पनि मिस गएको छ।
के
थ्रोइङ गर्ने पालो भरतपुर महानगरपालिका चितवनको।
हो नि यार, 54 जुलाई
भीषण गुरुङ जर्सी नम्बर 5,
7 किलो गरिदिन्छु ल्याइदिनु मन लागेर एउटा खानु भयो होइन।
पास राम्रो छ। भरतपुर महानगरपालिका चितवन जर्सी नम्बर 15 का राजकुमार कुँवरको आउट
पानी नि खुवाइनँ मैले, खाजा नि खुवाइनँ, पकाइरहेँ।
किन खुवाउने त?
र थ्रोइङ भरतपुर महानगरपालिकाको रहेको थियो।
उसको गोबर दाइ चाहिँ अङ्कलले भनेदेखि होइन, उसको काम दाइ घरमा पठाइदिएको चाहिँ ठुलो बाउ घर अब थियो नि निक्लिनु भइहाल्यो निक्लेर भाइ आधी घन्टामा
छिटो छिटो भने पुच्छर निमोठिहाल्यो भने होइन।
त्यतिखेर पोखरा महानगरपालिकाका गोलरक्षक
आएको त मोलै बोकारै छोडेर गइदिइहाल्यो। पछि फेरि फर्केर
मनबहादुर तामाङको खुट्टामा बल, जसलाई 4 नम्बरका अमृत श्रेष्ठले ब्लक गरेको थियो।
आफ्नै।
थ्रोइङ गर्ने पालो पोखरा महानगरपालिका। जर्सी नम्बर 11 प्रमिस गुरुङ, रङ पास प्रमिस गुरुङको। 13 नम्बर जर्सी नम्बर 13 का राम्रो प्रयास, राम्रो तर बल आउट भएको छ।
यो आउने गराउँछ, एउटा मात्रै गराएर एउटा दिन सक्दैन, सातजना गराउँछ त्यो पऱ्यो भने कसलाई दियोस्?
पोखरा महानगरपालिका कास्की
एउटा मोबाइल हाल्नु पऱ्यो।
राम्रो प्रयास रहेको छ। 12 नम्बर जर्सी विमल राणा र फल भएको छ यतिखेर विमल राणाको प्रयासलाई।
कसले येलो कार्ड पाएका छन्। 23 नम्बरका खेलाडी, पोखराका 23 नम्बर खेलाडीले येलो कार्ड पाए।
पोखराको होइन,
चितवनको
र यतिखेर चितवनका 11 नम्बर खेलाडीले येल्लो कार्ड पाएको छ। यतिखेर पोखरा महानगरपालिका कास्कीका 12 नम्बर खेलाडी विमल राणा इन्डाइरेक्ट फ्री किकको लागि तयारी हुँदैछ। 2 नम्बर खेलाडी त्रिदेव गुरुङले फ्री किक, त्रिदेव गुरुङको फ्री किक मिस गएको छ।
रोनाल्डोले हानेको
दर्शकवृन्द,
मेरो घर चिया राम्रा हो नि
चुरोट मात्र ल्याएर खानु भयो भने हुन्थ्यो नि यहाँ। खाने
जर्सी नम्बर 2 का त्रिदेव गुरुङको खुट्टामा बल यतिखेर हामी देखिरहेका छौँ। फेरि पनि फल।
यतिखेर विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 नुवाकोटको बट्टा र आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा जारी रहेको छ। यतिखेरको आजको प्रतियोगितामा पोखरा महानगरपालिका कास्की र भरतपुर महानगरपालिका चितवन बीचको प्रतिस्पर्धा भइरहेको छ। झन्डै 30 मिनटको खेल सकिसकेको छ। यतिखेर दुवै पक्षबाट गोल हुन सकेका छैन। यतिखेर पोखराका खेलाडी 2 नम्बर खेलाडी त्रिदेव गुरुङ बलमा छन् र बल प्रहार हुन सकेको छैन। बलमा चितवनका खेलाडी यतिखेर फल भएको छ। चितवनका खेलाडीले पोखराका खेलाडीलाई फल गरेका छन्। फ्रीकिकमा पोखरा, यो पोखराका लागि राम्रो अवसर हुन सक्छ, गोल गर्ने मौका हुन सक्छ।
विमल राणा फ्रीकिकमा प्रहार गर्दैछन्। पोखराका लागि यो अवसर हुन सक्छ। यतिखेर विमल राणाको प्रहार र सजिलै नियन्त्रणमा लिएका छन् चितवनका गोलरक्षकले। चितवनका गोलरक्षक बल प्रहार गर्दैछन्। को बल प्रहार दुवै तर्फबाट पोखरा र कास्के बीचको रोचक खेल भइरहेको छ यतिखेर। र फेरि पोखराका त्रिदेव गुरुङ 2 नम्बर खेलाडी बलमा बल अगाडि बढाउँदैछन् र चितवनका खेलाडीले ब्लक गरिदिएका छन्। फेरि पनि 11 नम्बरका खेलाडी पोखराका बलमा 7 नम्बर। यतिखेर बल चितवनको गोलरक्षकको हातमा पुगेको छ र बल फल भएको छ। ता खेलाडी चेन्ज। पोखरा र चितवन बीचको गेममा चितवनका 2 नम्बरका खेलाडी बाहिर गएका छन् भने 5 नम्बर खेलाडी ग्राउन्डमा आएका छन्।
भीषण ब्रो
प्रहार र गोलपोस्टबाट बाहिरिएको छ। यो चितवनको लागि अवसर हुन सक्छ। चितवनले कर्नर पाएको छ। कर्नरमा छन् लीला तामाङ। चितवनका लीला तामाङ कर्नरमा उनको प्रहार र फेरि पनि गोलपोस्टमै बल रहेको छ। सहज रूपमा नियन्त्रणमा लिइसकेका छन्। यतिखेर फलको सिग्नल देखाइरहेका छन् रेफ्रीले।
के आफै आफूले ढल्यो।
फल भएको छ। यतिखेर डी एरियाभित्र मेडिकल टिम भित्रिएको छ। चितवनका 14 नम्बरका खेलाडी रमेश बर्तौला उनी घाइते भएका छन्, ग्राउन्डबाट बाहिर जाँदैछन् मेडिकल टिमसँग। यतिखेर बलमा छन् पोखराका गोलकिपर, उनको प्रहार। चितवनका खेलाडी बल अगाडि बढाउने प्रयासमा यतिखेर डी एरियाभित्र बल प्रवेश गरिसकेको छ र क्लियर गरिदिएका छन् पोखराका क्याप्टेन 6 नम्बर खेलाडी सुशील लामाले। र फेरि पनि यो चितवनको लागि अवसर हुन सक्छ। कर्नर पाएको छ। कर्नरमा 9 नम्बरका खेलाडी सुरेश कुमार रहेका छन्, कर्नर प्रहार गर्दैछन् र यतिखेर कर्नर प्रहार र सहज रूपमा किपरले बल नियन्त्रणमा लिएका छन्। फेरि पनि यहाँ फल भएको छ। चितवनका भरतपुर महानगरपालिका चितवनका खेलाडी र मेडिकल टिम डी एरियाभित्र फल भएको छ। मेडिकल टिममा आइपुगेको छ। यतिखेर 23 नम्बरका खेलाडी चितवनका घाइते भएका छन्। मेडिकल टिम स्ट्रेचर लिएर ग्राउन्डमा प्रवेश गरेको छ। कर्नर किक प्रहार गरेको थियो चितवनले र हेड गर्ने क्रममा उनी घाइते भएका हुन् र उनलाई ग्राउन्डबाट बाहिर लानका निम्ति मेडिकल टिम स्ट्रेचरसहित आइपुगेको छ। ग्राउन्डमा डी एरियाभित्र छ। 23 नम्बरका खेलाडी चितवनका भरतपुर महानगरपालिका चितवनका खेलाडी हुन्। उनलाई खेल मैदानबाट मेडिकल टिमले बाहिर लाँदैछन्। भरतपुर महानगरपालिका र पोखरा महानगरपालिका कास्की बीचको यो खेल जारी रहेको छ। दुवैतर्फबाट गोलको अवसर भए पनि उनीहरूले बललाई गोलको दिशा दिन सकिरहेका छैनन्। दुवै खेलाडी यसरी रहेको छ। यतिखेर पहिलो हाफ सकिएको छ। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076मा अहिले भइरहेको खेल पोखरा महानगरपालिका कास्की र त्यसैगरी भरतपुर महानगरपालिका चितवन बीचमा खेल भइरहेको थियो। पहिलो हाफको गेम सकिँदा दुवैतर्फबाट गोल हुन सकेको छैन। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता जारी रहेको छ। अहिले भरतपुर महानगरपालिका चितवन र पोखरा महानगरपालिका कास्की बीचको प्रतियोगिता भइरहेको छ। यसमा पोखरा महानगरपालिका कास्की रातो जर्सीमा रहेको छ भने निलो सेतो जर्सीमा भरतपुर महानगरपालिका चितवन रहेको छ। यतिखेर रातो जर्सीको लागि राम्रो अवसर थियो, 2 नम्बरका खेलाडी थिए तर गोल हुन सकेन। कर्नर पाएको छ पोखराले। पोखराका 2 नम्बर जर्सी त्रिदेव गुरुङ यतिखेर कर्नरमा छन्, कर्नर प्रहार गर्दैछन्। यो अवसर हुन सक्छ। दोस्रो हाफ सुरु भएको छ। त्रिदेव गुरुङको प्रहार र सजिलै 8 नम्बरका खेलाडीले क्लियर गरिदिएका छन्। यतिखेर बल आउट भएको छ र खेलाडी घाइते भएका छन्। मेडिकल टिम आएको छ।
बल सुरु भएको छ। बल यतिखेर पोखराको नियन्त्रणमा, पोखराले बल अगाडि बढाउँदैछ, सेन्टर लाइन क्रस गरेको छ र सहज रूपमा बल नियन्त्रणमा लिएका छन् चितवनका गोलकिपरले। यो पोखराका किपर बल प्रहारमा बल पास दिएका छन् किपरले। बल अगाडि बढाउँदै पोखरा र क्लियर गरिदिएका छन्। फेरि पनि पोखरा बलमा बल अगाडि बढाउने क्रममा यो पास दिएका छन् पोखराका खेलाडीले र अफसाइड भएको छ। खेलाडी परिवर्तन भएको छ। चितवनका गोलकिपरको प्रहार र यो अवसर हुन सक्छ। कर्नर पाएको छ यतिखेर। यतिखेर भरतपुर महानगरपालिकाका खेलाडीको कर्नर प्रहार र सजिलै पोखराका किपरले बल नियन्त्रणमा लिएका छन्। बल अगाडि बढाउँदै पोखरा पास दिएका छन्, राम्रो पास र चितवनका खेलाडीले त्यसलाई रोकिदिएका छन् र बल ह्यान्ड भएको छ। फ्री किक प्रहार गर्दै भरतपुर महानगरपालिकाका 3 नम्बरका खेलाडी लीला तामाङ फ्री किकमा छन्। डी एरिया नजिकै यो फ्री किक रहेको छ। यतिखेर भरतपुर महानगरपालिका र पोखरा महानगरपालिका कास्के बीचको दोस्रो हाफको खेल जारी भएको छ। यसमा भरतपुर महानगरपालिकाका 3 नम्बर खेलाडी लीला गुरुङको प्रहार र बारमा लागेर बल ब्लक भएको छ। पोखराका 14 नम्बर खेलाडी फेरि फल भएको छ र पोखराको फ्री किकमा छन् भीषण गुरुङ बलमा। सँगै पोखराको लामो पास, यतिखेर बलमा पोखराका टिकराज गुरुङ बलमा छन् र फेरि फल भएको छ। फ्री किक पाएको छ भरतपुर महानगरपालिकाले। लामो प्रहार बलमा भरतपुर महानगरपालिका चितवन, फेरि पोखरा र किपरको हातमा बल, किपरको प्रहार। यतिखेर विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर्नगरपालिका फुटबल प्रतियोगिता 2076 सञ्चालन भइरहेको छ।
यतिखेर चितवन र पोखरा बीचको खेल एकदमै रोचक भइरहेको छ, प्रतिस्पर्धात्मक भइरहेको छ। बल अगाडि बढिरहेको छ। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर्नगरपालिका फुटबल प्रतियोगिता सञ्चालन भइरहेको छ, जुन वैशाख 18 गतेबाट सुरु भएको थियो र वैशाख 23 गतेसम्म सञ्चालन हुनेछ। आज वैशाख 21 गते जुन प्रतियोगिताको यतिखेर बलमा पोखरा, रातो जर्सीका पोखरा र निलो सेतो जर्सीमा चितवन रहेको छ। अफसाइड। विदुनगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिताको पहिलो खेल वैशाख 18 गते बेलकुटगढी नगरपालिका र मेलम्ची नगरपालिका सिन्धुपाल्चोक बीचमा भएको थियो र त्यसबाट मेलम्ची नगरपालिका सेमिफाइनलमा प्रवेश गरेको छ, जुन 21 गते दिउँसो 3 बजेबाट मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिका नुवाकोट बीचको पहिलो सेमिफाइनलको गेम हुनेछ। र अहिले भइरहेको भरतपुर महानगरपालिका र पोखरा महानगरपालिका बीच विजयी हुने टिम सेमिफाइनल दोस्रो सेमिफाइनलमा प्रवेश गर्नेछ। वैशाख 22 गते यो प्रतियोगिता हुनेछ। र चितवनको फ्री किक, बल चितवनको खेलाडीमा, यतिखेर पोखराका खेलाडीको खुट्टामा रहेको छ बल र बल लिगेर राम्रो प्रहार हो, गोल हुने राम्रो अवसर थियो, एकदमै गोल भएको छ। यतिखेर गोल भएको छ पोखरा महानगरपालिकाले को एक गोल। यो दोस्रो हाफमा धेरै प्रयासपछि गोल हान्न सफल भएको छ। जर्सी नम्बर 12 विमल राणाले गोल गरेका छन् पोखराका लागि। पोखरा महानगरपालिका कास्कीका लागि रातो जर्सी 12 नम्बरका खेलाडी विमल राणाले गोल गर्न सफल भएका छन्।
सही हाने कि अहिले
ठोक्नु पनि ठोक्यो हो नि है, ठोक्न त।
छिटो नि छिटो हाने।
राम्रो गोल रहेको थियो विमल राणाको।
मलाई लाग्छ निर्णायकको लागि
दोस्रो हाफ चलिरहँदा पहिलो गोल पोखराले गर्न सफल भएको छ, एक गोल भएको छ। र बलमा चितवनको बल 13 नम्बरका खेलाडीको पास र किपरले एकदमै सहज रूपले नियन्त्रणमा लिएका छन्। यो चितवनको लागि राम्रो अवसर हुन सक्थ्यो, गोलमा परिणत गर्न सकेको छैन। बल यतिखेर पोखराका खेलाडीकोमा, पोखराले बललाई नियन्त्रणमा लिइराखेको छ। फेरि चितवन, पोखराका 6 नम्बर खेलाडी सुशील लामा बलमा यतिखेर बल प्रहार गर्दैछन् र उनको लामो प्रहार बल आउट भएको छ। पोखरा यतिखेर थ्रोमा, फेरि पनि पोखराको नियन्त्रणमा बल र अफसाइड भएको छ। फ्री किक चितवनको, लामो फ्री किक प्रहार, पोखराको हेडिङ र पोखराको नियन्त्रणमा रहेको छ बल। पोखराका खेलाडी 12 नम्बरका खेलाडी विमल राणाको एक गोलपछि पोखराले बल नियन्त्रणमा लिइरहेको छ। फेरि पनि पोखरा चितवनका 3 नम्बर जर्सीका खेलाडी र पोखराको, फेरि पोखराको नियन्त्रणमा रहेको छ बल। बल पास, पोखराले बल अगाडि बढाइरहेको छ। चितवनको ब्लक र फेरि यतिखेर चितवनका किपरको हातमा पुगेको छ बल र उनको लामो प्रहार, यो गोल हुन सक्छ र यतिखेर फेरि पनि गोल गरेका छन्। भरतपुर महानगरपालिकाले 1-1 को बराबरी गरेको छ। हेडिङ मार्फत गोल गरेका छन्। किपरको एकदमै लामो प्रहार थियो, त्यो लामो प्रहारलाई गोलमा परिणत गरेका छन्। पोखरा महानगरपालिका र भरतपुर महानगरपालिकाको 1-1 गोलको बराबरी भएको छ। चितवनका 9 नम्बरका खेलाडी भरतपुर महानगरपालिका चितवनका 9 नम्बर खेलाडी सुरेश कुमारले गोल गरेका छन् र पोखराको तर्फबाट 12 नम्बरका खेलाडी विमल राणाले गोल गरेका छन्। यसरी दुवै तर्फबाट 1-1 गोलको बराबरी भएको छ। यो दोस्रो हाफमा दुवैतर्फका खेलाडी एकदमै आक्रामक रूपमा खेलिरहेका छन्। नतिजा आफ्नो पक्षमा पार्नका लागि पोखरा र चितवन बीचको यो एकदमै रोमाञ्चक खेल भइरहेको छ। बल यतिखेर त्रिदेव गुरुङ बलमा, भीषण गुरुङले बल अगाडि बढाइरहेका छन्। भीषण गुरुङको पास, त्यसैगरी बललाई रोकिदिएका छन् चितवनका खेलाडीले। फेरि पनि पोखराको बल, फेरि विमल राणाबाट, विमलले बल नियन्त्रणमा लिइरहेका छन्। विमलकोलाई ब्लक गरेर चितवनले लिएको छ बल र चितवनले अगाडि बढाएको छ। फेरि पनि यो अवसर हुन सक्थ्यो चितवनका लागि। बलमा एकदमै ढिला गरी सुशील कुमार पुगेका थिए र पोखराका 15 नम्बर खेलाडी राजकुमार कुमारको खुट्टामा बल, उनले पास दिएका छन् 9 नम्बरलाई र बल अगाडि बढिरहेको छ। बल पोखराकै नियन्त्रणमा रहेको छ। फल भएको छ। यतिखेर रेफ्रीले फलको सिग्नल देखाएका छन् र फ्रीकिकमा पोखरा फ्रीकिक प्रहार गर्दैछ पोखराका खेलाडी र उनको अगाडि प्रहार गरेका छन्। बलमा पोखरा 7 नम्बर जर्सीका खेलाडी र उनलाई चितवनका फेरि पनि 9 नम्बरका सुरेश कुमारले ब्लक गरिदिएका छन्। बल लिएर अगाडि बढ्दै पोखराका 9 नम्बरका टिकराज गुरुङ अगाडि बलमा
लाटो क्या।
र लामो प्रहार पोखराको, बल आउट भएको छ। यतिखेर पोखरा महानगरपालिका कास्की रातो जर्सी र निलो र सेतो जर्सीमा भरतपुर महानगरपालिकाको यो रोमाञ्चक प्रतियोगिता जारी रहेको छ। यतिखेर दुवै तर्फबाट एक एक गोल भएको छ।
बल फेरि बाहिरिएको छ खेल मैदानबाट। पोखरा थ्रो गर्दै 15 नम्बरका खेलाडीको थ्रो। बल पोखराका खेलाडी 21 नम्बरले किपरलाई पास दिएका छन् र किपरले अगाडि बढाएका छन् बल। यतिखेर बल फेरि पनि आउट भएको छ, खेल मैदानबाट बाहिरिएको छ। पोखराको थ्रो। पोखराका 5 नम्बर खेलाडी बलमा छन् भीषण गुरुङ, उनले पास दिएका छन् र गलत पास 12 नम्बरका खेलाडी चितवनका खेलाडीको खुट्टामा बल पुगेको थियो। फेरि पनि बल खेल मैदानबाट बाहिरिएको छ। चितवनका खेलाडी थ्रो गर्दै बल सहज रूपमा पोखराका गोलकिपरको नियन्त्रणमा उनले पास दिएका छन् र बल अगाडि बढाउँदै पोखराका खेलाडी फेरि पनि बलमा छन्। 15 नम्बरका खेलाडी राजकुमार कुँवर पोखराका, उनले बल अगाडि बढाइरहेका छन्। उनको पास र ह्यान्ड भएको छ। पोखराको फ्री किक। दुवैतर्फबाट एक एक गोल भएको छ। पोखराले फ्री किक प्रहार गरेको छ र अहिले बलमा फेरि पनि पोखरा नै, पोखराको ब्याक पास र फेरि अगाडि बढाएको छ बल। त्रिदेव गुरुङ बलमा, बलको लागि फेरि पनि फल भएको छ।
त्यो त हिजो पो छिर्या थियो।
बल यतिखेर चितवनको गोलकिपरकोमा, उनको लामो प्रहार, पोखराका किपर बलमा उनको एकदमै लामो प्रहार गरेका छन्।
किपर अगाडि आयो गोल भयो नि।
बल अगाडि बढाउँदै चितवन डी एरियाभित्र प्रवेश गरेको छ बल। चितवनका खेलाडी अगाडि छन् र यो प्रहार गोल हुन सक्थ्यो तर यो राम्रो अवसर गुमेको छ। बारमा ठोकेर बल, अर्को प्रहार र यो गोल बल बाहिरिएको छ।
कस्तो रोकियो यार ब्याड लक हुने हो कि।
चितवनको लागि राम्रो अवसर थियो, बल प्रहार भएको थिएन। चितवनका खेलाडी पुगेका थिए, रेफ्रीले सिग्नल दिएका छन्। र पोखराका किपरको प्रहार फेरि पनि पोखरा बलमा ब्लक गरिदिएका छन् चितवनका खेलाडीले। बल अगाडि बढाउँदै विमल राणा पोखराका, त्यतिखेर बल खेल मैदानबाट बाहिरिएको छ। पोखरा थ्रो गर्दै त्रिदेव गुरुङलाई बल र यो अवसर हुन सक्छ पोखराको लागि। आफ्नै खेलाडीहरू झुक्किएका छन्। राजकुमार कुमार बलमा प्रयास गर्दै र 9 नम्बरका खेलाडीको प्रहार सहज रूपमा किपरको हातमा बल चितवनका र उनको लामो प्रहार रहेको छ
14 नम्बर।
र बल पोखराका खेलाडीकोमा। दुवैतर्फबाट एक एक गोल भएको छ। पोखरा र चितवनको तर्फबाट दुवै गोल गर्ने प्रयासमा लागिरहेका छन्। नतिजा आफ्नो हातमा पार्नका लागि आक्रामक खेल भइरहेको छ यतिखेर पोखरा महानगरपालिका र भरतपुर महानगरपालिका बीच। यतिखेर बलमा भिड्दैछन् पोखरा र चितवन र पोखराको क्लियरेन्स। यतिखेर फेरि पनि अवसर हुन सक्छ पोखराको लागि प्रहार, तर सहज रूपमा नियन्त्रणमा लिएका छन् चितवनका गोलकिपरले। 14 नम्बरका खेलाडी विजय श्रेष्ठको प्रहार रहेको थियो। एकदमै सहज रूपमा उनको प्रहारलाई सहज रूपमा नियन्त्रणमा लिएका थिए चितवनका किपरले। उनको प्रहार 3 नम्बरका जर्सी र पोखराको क्लियरेन्स। फेरि पनि पोखराले बल नियन्त्रणमा लिएको छ, बल अगाडि बढाएको छ र चितवनका 12 नम्बर खेलाडी बलमा।
प्रायः बल यतै कुदिरहेको हान्ने गर्दा यस्तो हुन्छ
यो चितवनको लागि राम्रो मौका हुन सक्थ्यो, तर हेडिङ गर्दा किपरको थ्रो, किपरले छेकिदिएका छन्। फेरि पोखरा 9 नम्बरका खेलाडी बल अगाडि बढाउँदै
स्लो पास
9 नम्बर बल लिएर अगाडि बढ्दैछन्।
हो क्या भएको
कुन यसको बढी दार्जिलिङ
टिकराज गुरुङलाई छेकिदिएका थिए।
यो यसको यो पातलो छैन, यसको स्पिड बढी रहेछ क्या। यसो पुरै पुरै छ।
पोखरा 2 नम्बरको जर्सीकोमा बल यतिखेर बल अगाडि बढाउँदैछ पोखराले। फेरि पनि यो राम्रो अवसर हुन सक्छ, तर खेलाडी चुकिएका छन्। आइपुगेका प्रहार किपरले छेकिदिएका छन्। 7 नम्बरका खेलाडी पोखराका सुशील लामाको राम्रो प्रहार थियो र
कर्नर भयो।
यस्तो भयो नि
यतिखेर कर्नर पाएको छ।
अघि हाफ टाइममा
7 नम्बरका खेलाडी सुशील लामाको प्रहारलाई सहज रूपमा किपरले नियन्त्रणमा लिइदिएका थिए।
त्यो गोल हानेपछि त उनीहरूले सबै ताते।
बल थ्रो गर्दै सुशील लामा खेल मैदानबाट बाहिरिएको थियो र बिम्बल राणा यतिखेर बल अगाडि बढाउँदै उनको प्रहार र खेल मैदानबाट बाहिरिएको छ उनको प्रहार।
अहिलेसम्मको खेलमा यही हो।
विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर्नगरपालिका फुटबल प्रतियोगिता 2076 यतिखेर भरतपुर महानगरपालिका चितवन र पोखरा महानगरपालिका कास्की बीच एकदमै रोचक गेम भइरहेको छ।
6 गोल।
दुवै तर्फबाट एक एक गोल भएको छ। पोखराका तर्फबाट विमल राणाले एक गोल गरेका छन् भने यो खेलको दोस्रो हाफमा त्यसै गरी 9 नम्बरका खेलाडी सुरेश कुमारले भरतपुरका तर्फबाट गोल गरेका थिए। भरतपुरका किपरको लामो प्रहार, बल खेल मैदानबाट बाहिरिएको छ। पोखरा थ्रो गर्दै र पोखराको थ्रो यतिखेर पोखराले बल आफ्नो नियन्त्रणमा लिएको थियो र फेरि चितवनको थ्रो, चितवनका 8 नम्बर खेलाडीको लामो पास र क्लियर गरिदिएका छन् पोखराका 11 नम्बरका खेलाडी प्रमेश गुरुङले।
केटाहरू अलिक बढी दौडिँदो रहेछ, रनिङ अलिक बढी रहेछ अहिले।
अहिलेसम्मकै डेन्जर गेम हुने यही हो, बराबरी रहेछ दुइटै।
दुवै तर्फबाट एक एक गोल भएको छ। भरतपुर महानगरपालिका यतिखेर बल थ्रोमा 8 नम्बरका खेलाडी फेरि पनि बल बाहिरिएको छ र पोखराले थ्रो गर्दै।
आदरणीय दर्शकवृन्द, विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आजको यो खेल भरतपुर महानगरपालिका चितवन र पोखरा महानगरपालिका कास्की बीचको खेल भएको छ र यतिन्जेलसम्म दुवै तर्फबाट एक एक गोल गर्न सफल भएको छ।
औ सर हजुर, यही फुटबलमा एङ्कर गरिरहेको हो कि ए फुटबलमा हो? अहिले कहाँ तिमी? फुटबल एङ्कर गरिरहेको नि।
सुरेश कुमार 9 नम्बर खेलाडी, चितवनका खेलाडी सुरेश कुमारले एक गोल गर्न सफल भएको छ भने कास्कीका खेलाडी विमल राणा 12 नम्बर खेलाडीले पनि एक गोल गर्न सफल भएको छ। अहिलेसम्मको गोल अन्तर 1-1 रहेको छ। यतिखेर रातो जर्सीमा पोखरा महानगरपालिका कास्की रहेको छ। 14 नम्बर जर्सीले अहिले बल पास दिने क्रममा छन्। बल अहिले कास्कीकै नियन्त्रणमा रहेको छ र यतिखेर फलको सिग्नल रेफ्री दिएका छन्।
9 नम्बर खेलाडी जो भरतपुर महानगरपालिका चितवनका रहेका थिए भने 9 नम्बर खेलाडी सुरेश कुमारले एक गोल गर्न सफल भएको छ भरतपुर महानगरपालिकाको तर्फबाट। त्यसै गरी पोखरा महानगरपालिकाको तर्फबाट 12 नम्बरका विमल राणाले पनि एक गोल गर्न सफल भएका छन् र अहिलेसम्मको गोल अन्तर हेर्दाखेरि एक एक गोल मै सीमित रहेको अवस्था छ। यतिखेर इन्डाइरेक्ट फ्रीकिक प्राप्त भएको छ पोखरा महानगरपालिका कास्कीलाई। लामो प्रहार लामो रहेको थियो तर बल मैदान बाहिरिएको छ। यतिखेर कास्कीका गोलरक्षक दीप कार्कीको प्रहार हामीले देखिरहेका छौँ। दर्शकवृन्द, बल आउट गएको छ। गोलरक्षक दीप कार्की यतिखेर बल प्रहार गर्दै र बल अहिले चितवनको नियन्त्रणमा र यतिखेर भने चाहिँ कास्कीको नियन्त्रणमा रहेको छ, जसले 9 नम्बर खेलाडी सुरेश कुमारलाई पास दिएको छ। हामी देखिरहेका छौँ सुरेश कुमार बल लिएर अगाडि बढ्दैछ। त्यसै गरी 5 नम्बर विनोद तामाङ, जसले यतिखेर 3 नम्बर खेलाडीको नियन्त्रणमा बल रहेको छ कास्कीको भरतपुरको।
कस्तो सिभिर पऱ्यो यार।
र फेरि पनि फल भएको सिग्नल रेफ्रीले दिएका छन् र फ्रीकिकको
प्रसिद्ध देखिएका छन् खेलाडी।
लागि यतिखेर पोखरा महानगरपालिका कास्कीले फ्रीकिक प्राप्त गरेको छ।
हजुर सर, के अवस्था
लामो प्रहार जसलाई 2 नम्बर खेलाडी
अफसाइड
अफसाइडको सिग्नल यतिखेर रेफ्री दिएका छन्।
होइन, म त अनि यहाँ फुटबल खेलिरहेको थिएँ नि त।
अफसाइड भएको छ कास्कीका खेलाडीको।
अनि सङ्गम पनि उता सिङ्गल खिच्न गयो होला। झोला झोला सुन न, झोला त्यता कतैतिर राखिदेऊ, तिमी जाऊ, अहिले पछि फेरि आउँला नि, हुँदैन?
यतिखेर बट्टारको नुवाकोट आदर्श बहुमुखी क्याम्पस खेल मैदानमा जारी
ल कतै राखिदेऊ अनि
बल नाइकोमा राख भन।
विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 वैशाख 18 गतिबाट सुरु भएको थियो भने यो खेल 23 गतिसम्म जारी रहनेछ।
पवन दाइकोमा राख।
र आज कास्की र चितवन बीचको खेल निकै धमाकेदार पनि बनिरहेको छ। आज दर्शकवृन्द, यतिखेर चितवनको पकडमा बल, यो बल निकै नै घातक हुन सक्छ पोखराका लागि, तर बल यतिखेर मैदान बाहिरिएको छ।
गोले
दीप कार्की कास्कीका गोलरक्षक यतिखेर बल प्रहार गर्ने क्रममा हुनुहुन्छ।
घाम घाम लाग्दैन आज, घाम खासै लागेन नि।
कास्की र पोखरा, कास्की र चितवन बीचको यो खेल निकै आक्रामक बनिरहेको छ।
हामी पहिला के यहाँ जब बिहान फुटबल गरी हुन्छ भनेर बिहान गएर पढाइसकेपछि फुटबल खेल्नु कि।
अहिले चितवनको नियन्त्रणमा बल रहेको छ 8 नम्बर खेलाडी यदु सिलवाल, त्यसकै 3 नम्बर खेलाडी लीला तामाङको नियन्त्रणमा बल रहेको छ।
पढ्न पऱ्यो नि, खेल्न त कहाँ
हामीले देखिरहेका छौँ लीला तामाङ बल अगाडि बढाउँदै, पास, राम्रो पास, तर पनि गोल हुन भने सकेन। निकै राम्रो अवसर रहेको थियो चितवनका लागि। अझै पनि चितवन र यतिखेर भने कास्कीको नियन्त्रणमा बल, कास्कीका 8 नम्बर
फलको सङ्केत।
र यति बेला भएको छ आदरणीय दर्शकवृन्द। 3 नम्बर खेलाडी फ्री किक हान्दै, जसलाई कास्कीका गोलरक्षकले सहजै आफ्नो नियन्त्रणमा बल लिएको छ। रातोमा कास्की र हरियो निलो र सेतोमा चितवन। राम्रो पास, यसलाई 2 नम्बर खेलाडी त्रिदेव गुरुङको पास। यतिखेर 3 नम्बर खेलाडी चितवनका, चितवन अझै पनि अगाडि बढ्दैछ र सुरेश कुमार यतिखेर राम्रो प्रयास रहनेछ अझै पनि। यतिखेर 8 नम्बर यदु सिलवालको प्रहार खेर गएको छ आदरणीय दर्शकवृन्द। र आदरणीय दर्शकवृन्द, यतिखेर चितवन महानगरपालिकाका 6 नम्बर खेलाडी अन्जेस लामा फ्री किक प्रहार गर्दै र गोलरक्षक कास्कीका दीप कार्कीको प्रहार लामो प्रहार रहेको थियो, जसलाई सहजै चितवनका गोलरक्षकले आफ्नो नियन्त्रणमा लिन सफल भएको छ बल।
समय थप्छ होइन? कति बजीसम्म हो?
अहिलेसम्म कास्की र चितवन एक एक गोल अन्तरमा रहेको छ।
मान्छेलाई नि उडाएर त्यति माथि पुऱ्याउनु सक्ने भयो है।
कास्की र चितवन र चितवनको पकडमा बल, नियन्त्रणमा बल रहेको छ यतिखेर हामीले देखिरहेका छौँ, जसलाई कास्कीका प्रमिस गुरुङले क्लियर गरिदिएका छन् बल।
साला जादु देखाइदियो खोज्छु ल।
र थ्रोइङ गर्ने पालो चितवनको रहेको छ, भरतपुर महानगरपालिकाको। थ्रोइङलाई पनि अझै क्लियर गरिदिएका छन् पोखरा महानगरपालिका कास्कीका खेलाडीले।
कर्नर पाएन।
यतिखेर कर्नर किकको लागि भरतपुर महानगरपालिकाले अवसर पाएको छ।
झडप
हामी देखिरहेका छौँ कर्नर किक। यो कर्नर किक पनि पोखरा महानगरपालिका कास्कीको लागि घातक हुन सक्छ, जसलाई कास्कीका खेलाडीले फेरि पनि फल भएको छ। फलको सिग्नल रेफ्रीले दिएका छन् र फ्री किक हान्दै चितवन महानगरपालिका। र आदरणीय दर्शक वृन्द, खेलको समय सकिसकेको छ।
बराबर
पोखरा महानगरपालिका कास्की रातो जर्सीमा थियो भने भरतपुर महानगरपालिका चितवन निलो जर्सीमा थियो र भरतपुर महानगरपालिका र पोखरा महानगरपालिका एक एक गोल अन्तरमा बराबरी भएको छ आदरणीय दर्शक वृन्द। र भरेको खेल भरे 3 बजे, आजै 3 बजे हुने खेल भने विदुर नगरपालिका र सिन्धुपाल्चोक, मेलम्ची नगरपालिका सिन्धुपाल्चोक र विदुर नगरपालिकाको सेमिफाइनल खेल आजै 3 बजे हुनेछ।
4 मिनट
सोको पनि हामी प्रसारण तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ।
त्यही गेम फाइनल भयो होइन, ट्राई ब्रेकरमा जान्छ
टाइम 4 मिनट।
एक एक भयो, टाइम थप्छ।
यसो गऱ्यो भने त मजा।
दोस्रो हाफमा पनि बराबरी भएपछि 5-5 मिनटको समय थपेर फेरि गेम सुचारू भएको छ। फल भएको छ। यतिखेर चितवनका खेलाडीले फल गरेका छन्। जर्सी नम्बर 2 पोखराका त्रिदेव गुरुङ।
कन्टिन्यू।
विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 सञ्चालन भइरहेको छ। यतिखेर भरतपुर महानगरपालिका र पोखरा महानगरपालिका बीचको प्रतिस्पर्धा भइरहेको छ। तोकेको समयमा खेल बराबरी 1-1 गोल भएपछि यतिखेर राम्रो प्रहार रहेको थियो पोखराको भीषण गुरुङको, तर पोस्टको केही माथिबाट बल बाहिरिएको थियो। पोखराका तर्फबाट विशाल राणा र भरतपुर महानगरपालिकाका तर्फबाट सुरेश कुमारले 1-1 गोल गरेर तोकिएको समयमा बराबरी भएको थियो। त्यसपछि 5-5 मिनट थपिएको छ र थपिएको समयमा खेल जारी रहेको छ। यतिखेर दुवै पक्षले आफ्नो पक्षमा नतिजा पार्नका लागि प्रयासरत रहेका छन्। यतिखेर बलमा पोखरा बल लिएर अगाडि बढ्दैछ र फेरि पनि पोखराका 14 नम्बर खेलाडी बल अगाडि बढाउँदैछन् र यतिखेर ह्यान्ड भएको छ। पोखराका खेलाडीले ह्यान्ड गरेका छन्। फ्रीकिकमा भरतपुर महानगरपालिकाले फ्रीकिक प्रहार गर्दैछ। महानगरपालिकाका भरतपुरका गोलकिपर फ्रीकिकमा उनको लामो प्रहार सुरेश कुमार र बल खेल मैदानबाट बाहिरिएको छ। फेरि भरतपुरको थ्रो रहेको छ। खेलाडीहरू पोखराको गोल पोस्ट नजिक पुगेका छन्। यो यतिखेर फेरि पनि चितवनको प्रहार र सहज रूपमा पोखराका खेलाडीले नियन्त्रणमा लिएका छन्। गोलकिपरको लामो प्रहार। यतिखेर पोखराका खेलाडी बलमा 4 नम्बरका खेलाडी, उनको पास 9 नम्बरलाई, 9 नम्बरको पास विफल भएको छ र चितवनका खेलाडी यतिखेर बलमा र फेरि पनि पोखराका 11 नम्बर खेलाडी बलमा, बल खेल मैदानबाट बाहिरिएको छ। पोखराको थ्रो। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तरनगरपालिका फुटबल प्रतियोगिता 2076 जारी रहेको छ। 8वटा टिमको सहभागितामा यो आज पोखरा र चितवन बीचको खेल जारी रहेको छ। भरतपुर महानगरपालिका चितवन र बल लिएर अगाडि बढ्दै पोखराका 15 नम्बरका खेलाडी बलमा र चितवन खेलाडीले उसलाई रोकिदिएका छन्। यतिखेर बलमा पोखरा, बल अगाडि बढाउँदै चितवन 12 नम्बरका खेलाडीले क्लियर गरिदिएका छन् विशाल राणाले। यतिखेर त्रिदेव गुरुङ बलमा 2 नम्बरका खेलाडी पोखराका, उनको पास 5 नम्बरलाई, उनी बलमा छन्। भीषण गुरुङको पास विशाल राणालाई, विशालको लामो प्रहार। यतिखेर पोखराका 4 नम्बरका खेलाडी, उनको पास 14 नम्बर, फेरि त्रिदेव गुरुङ बलमा पुगेका थिए, उनको भीषण गुरुङबाट फेरि पनि पोखराका खेलाडीको लामो गोल पोस्टमा प्रहार र यो गोल हुन सकेन। दुवै पक्षबाट गोलको लागि मेहनत गरिरहेका छन्।
भरतपुर महानगरपालिका चितवन र पोखरा महानगरपालिका कास्कीबीच। यतिखेर भरतपुर महानगरपालिका कास्कीका गोलकिपरको लामो प्रहार, विशाल राणाको हेडिङ र यतिखेर बलमा पोखराका 7 नम्बर। पहिलो थपिएको 5 मिनेटको समय पनि सकिएको छ र पोस्ट परिवर्तन भएको जानकारी रेफ्रीले गराएका छन्। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर्नगरपालिका फुटबल प्रतियोगिता जारी रहेको छ। 2076 वैशाख 18 गतेदेखि 23 गतेसम्म सञ्चालन हुने यो प्रतियोगितामा यतिखेर भरतपुर महानगरपालिका चितवन र पोखरा महानगरपालिका कास्कीबीच प्रतियोगिता भइरहेको छ। दुवै तर्फबाट एक एक गोल भएको छ। पोखराका तर्फबाट 11 नम्बरका खेलाडी विशाल राणाले एक गोल गरेका थिए भने दोस्रो हाफमा नै भरतपुर महानगरपालिकाका 9 नम्बर खेलाडी सुरेश कुमारले गोल गरेका थिए। यतिखेर पोखराका 11 नम्बर खेलाडीको खुट्टामा बल, 5 नम्बर भीषण गुरुङ, त्यसै बल अगाडि बढाउँदै 14 नम्बर, उनको पास 9 नम्बरलाई र उनको प्रहार सिधै बाहिरिएको छ। 18 गतेबाट सञ्चालन भएको यो प्रतियोगितामा पहिलो खेल बेलकोटगढी नगरपालिका र मेलम्ची नगरपालिका सिन्धुपाल्चोक बीच भएको थियो, जसमा मेलम्ची नगरपालिकाले विजय हासिल गरी पहिलो सेमिफाइनलमा प्रवेश गरिसकेको छ र विदुर नगरपालिका नुवाकोट र धुनिबेसी नगरपालिका धादिङ बीच भएको थियो। यतिखेर चितवनका लागि राम्रो अवसर रहेको थियो र उनले बललाई सही दिशा दिन सकेनन्। 14 नम्बरका खेलाडी सिधै बाहिरिएको छ। राम्रो अवसर रहेको थियो भरतपुर महानगरपालिकाका लागि।
रमेश बर्तौलाले
रमेश बर्तौलाको प्रहार सिधै गोलपोस्टभन्दा बाहिरिएको थियो। उनले बललाई गोलको दिशा दिन सकेका थिएनन्।
क्लियर गर्यो।
यतिखेर त्रिदेव गुरुङ बलमा 7 नम्बरका खेलाडीलाई पास उनको र फल भएको छ। यतिखेर पोखराको लागि सम्भावना हुन सक्छ। विशाल राणा बल झिकेर फ्रिकिकका लागि जाँदैछन्। यो राम्रो अवसर हुन सक्छ।
विमल राणा
विमल राणा पोखराका लागि यो गोल गर्ने राम्रो मौका हुन सक्छ र नतिजा आफ्नो पक्षमा पार्नका लागि विमल राणा फ्रिकिक प्रहार गर्ने तयारी गर्दैछन्। विमल राणाको त्रिदेवलाई पास, त्रिदेवको प्रहार र ह्यान्ड भएको छ यतिखेर र यो एकदमै राम्रो अवसर हो पोखराका लागि।
पेनाल्टी पायो।
पेनाल्टी पाएको छ पोखराले, गोल गर्ने राम्रो अवसर रहेको छ नतिजा आफ्नो पक्षमा पार्नका लागि।
विमल राणा
विमल राणा पेनाल्टीमा फ्रिकिकमा विमल राणाले त्रिदेव गुरुङलाई पास दिएका थिए र त्रिदेवको प्रहारलाई चितवनका खेलाडीले रोकिदिएका थिए हातले। यतिखेर विमल राणा पेनाल्टीमा उनी प्रहार गर्ने तयारीमा पोखराका लागि राम्रो मौका हुन सक्छ। विमल राणाको प्रहार गोल भएको छ। विमल राणाको 2 गोल एकदमै सहज रूपमा उनले गोल प्रहार गरेका छन्। यो विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आज भइरहेको खेलमा भरतपुर महानगरपालिका चितवन र पोखरा महानगरपालिका कास्की बीचको प्रतियोगितामा पोखरा महानगरपालिका कास्कीका विमल राणाले एक गोल पेनाल्टी मार्फत र अर्को गोल दोस्रो हाफमा गरेका थिए।
यता हान्नु जस्तो गरे त्यसले सुरुमा, उता हान्नु।
र यो पोखराको दबदबा कायम रहेको छ। यतिखेर कास्की बलमा बल अगाडि बढाउँदै चितवनका 11 नम्बर खेलाडी र यो बल बाहिरिएको छ खेल मैदानबाट। समय अन्तिम चरणमा पुगेको छ, समय सकिन लागिसकेको छ। यो अवस्थामा पोखराको 2 गोल र भरतपुर महानगरपालिकाको 1 गोल रहेको छ। भरतपुरका लागि सुरेश कुमारले गोल गरेका थिए भने पोखराका लागि विमल राणाले 2 गोल गरेका थिए। पोखराका खेलाडी एकदमै सजग देखिन्छन्। यतिखेर 2 गोल भइसकेको छ, उनी बल आफ्नो नियन्त्रणमा राख्न चाहन्छ पोखराका खेलाडी। पोखरा बल अगाडि बढाउँदै
पुरा पास दियो
र बल खेल मैदानबाट बाहिरिएको छ। यतिखेर
अब यिनीहरूले लापरवाही
तोकेको समय 90 मिनटमा 1-1 गोल बराबरी भएपछि 5-5 मिनट थपिएको थियो र पहिलो 5 मिनटमा गोल हुन सकेको थिएन। दोस्रो 5 मिनटमा पोखराले पेनाल्टी पाएर अगाडि बढेको थियो भने यतिखेर राम्रो प्रहार हुन सक्थ्यो, मौका हुन सक्थ्यो, कास्कीको लागि बराबरी गर्ने अवसर हुन सक्थ्यो, तर बल बाहिरिएको छ। थपिएको 5 मिनट समय सकिन लागेको छ। लामो प्रहार यतिखेर बलमा चितवन, चितवनको ब्याकपास किपरलाई, किपरको प्रहार, बलमा पोखरा, फेरि फ्री किक पाएको छ। यो अन्तिम चान्स हुन सक्छ पोखरा कास्कीको लागि। किपर आएर फ्री किक प्रहार गरेका छन् र खेलाडी अगाडि बढिरहेका छन्। पोखराको क्लियर, फेरि कास्कीको चार्ज र सिधै किपरले बाहिर फालिदिएका छन्। यतिखेर कर्नर पाएको छ चितवनले, यो अवसर हुन सक्छ।
म छिर्यो होला कहाँबाट
यतिखेर यो चितवनको अन्तिम हुन सक्छ, अन्तिम समय आइसकेको छ यो अन्तिम प्रहार र यतिखेरको र 12 नम्बर विशाल राणा बलमा उनको क्लियर।
ल ल, अहिले हाल्यो भने त सिधै गोल।
यो ल समय सकिएको छ। पोखरा महानगरपालिका कास्कीको 2 गोल रहेर यो गेम जितेको छ।
गुडाएर
यतिखेर विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर्नगरपालिका फुटबल प्रतियोगिता 2076 को अहिले सम्पन्न भएको खेलमा पोखरा महानगरपालिका विजय भएको छ। 2 गोल गर्न सफल भएको छ। पोखराका 12 नम्बरका खेलाडी विशाल राणाले दोस्रो हाफमा 1 गोल र पेनाल्टी मार्फत थपिएको 5 मिनटको दोस्रो समयमा 1 गोल गरेर 2 गोल गरेका छन् भने भरतपुर महानगरपालिका चितवनको तर्फबाट सुरेश कुमारको गोल रहेको छ।
भर्खरै सम्पन्न भरतपुर महानगरपालिका र पोखरा महानगरपालिकाको बीच भर्खरै सम्पन्न खेलमा पोखरा महानगरपालिका 2-1 गोलले विजयी भएको छ। आजको खेलको म्यान अफ the match पोखराका जर्सी नम्बर 12 का विमल राणा घोषित हुनुभएको छ। उहाँलाई नगद 5000 सहित ट्रफी प्रदान गरिदिनु हुन अखिल नेपाल फुटबल सङ्घ एन्फाका केन्द्रीय सदस्य पूर्णमान चित्रकारज्यूलाई अनुरोध गर्दै पुरस्कार ग्रहण गरिदिनु हुन आजका म्यान अफ the match पोखराका जर्सी नम्बर 12 का विमल राणालाई ग्रहण गरिदिनु हुन र पुरस्कार वितरण गरिदिनु हुन एन्फा केन्द्रीय सदस्य पूर्णमान चित्रकारज्यूलाई अनुरोध गरिन्छ। आजको पहिलो सेमिफाइनल खेल अहिले दिउँसो 3:30 बजे नुवाकोटको विद्युत नगरपालिका र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका बीच हुनेछ। त्यसैगरी दोस्रो सेमिफाइनल कास्कीको पोखरा महानगरपालिका र काठमाडौँको बुढानीलकण्ठ नगरपालिका बीच भोलि दिउँसो 3:30 बजे दोस्रो सेमिफाइनल खेल हुनेछ।